मैले हो भनेको छु र यो कुरा सत्य हो भनेको छु मैले। उहाँले मलाई यस्तो गर्नुभयो उस्तो गर्नुभयो मैले भनेको छु। यो सब फसाउनलाई षड्यन्त्र मात्र हो, अरू केही पनि होइन के। सब षड्यन्त्र हो के। यो के पाउनु भयो के हजुरहरूले? अर्काको चरित्र हत्या गरेर चाहिँ के पाउनुहुन्छ भन्नुहोस् त? तपाईँलाई त्यसले राम्रो गर्छ र सोच्नुहोला। त्यही हो, अब हुँदै नभएको कुरालाई हजुरहरूले यसरी लेखेर त्यो के पाउनु भयो के हजुरहरूले? अर्काको चरित्र हत्या गरेर चाहिँ के पाउनुहुन्छ भन्नुहोस् त? तपाईँलाई त्यसले राम्रो गर्छ, सधैँभरि राम्रो गर्छ? मैले हो भनेको छु र यो कुरा सत्य हो भनेको छु मैले। उहाँले मलाई यस्तो गर्नुभयो उस्तो गर्नुभयो मैले भनेको छु। यो सब फसाउनलाई षड्यन्त्र मात्र हो, अरू केही पनि होइन के। सब षड्यन्त्र हो के। गेम खेलिराख्नु भएको छ कि यहाँ त। अचम्म लाग्छ हौ, अचम्म होइन धेरै अचम्म लाग्छ के। होइन हौ, कसरी चाहिँ लेख्न सक्नु भएको के त्यस्तो न्युजहरू? कसरी चाहिँ लेख्न सक्नु भएको के? अनि अस्ति नै पनि भाग्यो अरे, उस्तो अरे, यस्तो अरे। मैले त्यो विषयमा चाहिँ केही पनि कुरा गरिनँ भो। उहाँहरूलाई अब के भन्ने के है। म चाहिँ अब लिपसिङको लागि मात्र भनेर मलाई बोलाउनु भएको थियो। जुन कामको लागि म गएको थिएँ त्यो काम सकेर चाहिँ म स्टुडियोमा गएको हो। त्यही पनि मलाई फोन आएको थियो, बहिनी आउन आऊ, टाइममै आउन भनेर भन्नुभएको थियो। मैले जे कामको लागि गएको थिएँ त्यो काम म सकेर म गएको हो कि स्टुडियो। त्यो कुरा पनि मैले आज राखेँ कि यो चाहिँ अति नै भयो कि। त्यही हो, अब तपाईँहरूले नराम्रो नसोच्नु होला है। अब यो सबै फेक न्युजहरू हो र यस्तो न्युजहरू लेखेर उहाँहरूले के पाउनु हुँदो रहेछ है? पाउनुहोस्, के पाउनु भयो तपाईँहरूले? बिना प्रमाणमा कसरी मैले कस्तो के अचम्म लागिरहेछ कि के चाहिँ सोचेर हजुरहरूले उहाँहरूले चाहिँ त्यस्तो लेखिदिनु भयो, के चाहिँ सोचेर चाहिँ उहाँहरूले त्यस्तो लेखिदिनु भयो के? ओ my God, 1 crore दियो अरे, उस्तो अरे, मैले भिडियो चाहिँ उ गरिदिन्छु रे, लिक गरिदिन्छु रे, भिडियो मेसेजहरू लिक गरिदिन्छु भने अरे उहाँलाई। ए भगवान्, पागल पो हुन्छु म त। बिन्ती छ है, यस्तो चाहिँ अब कसैले नगरिदिनु होला, यो हुँदै नभएको कुरालाई किन यस्तो गर्नुभएको छ तपाईँहरूले है। त्यही हो, अब मैले हजुरहरूसँग यही कुराहरू सेयर गर्न खोजेको हो। चुप्प लाएर बसेको थिएँ म र मैले आफ्नो स्ट्याटस मार्फत पनि हजुरहरूलाई मैले जानकारी दिइसकेको थिएँ होइन। उहाँले पनि लेखिसक्नु भएको थियो स्ट्याटस। अनि त्यसपछि पनि हामीलाई अझ धेरै पेल्न थाल्नु भयो कि, त्यही भएर आज म चाहिँ चुप लागेर बस्नै सकिनँ होइन। अनि यही कुरा सेयर गर्नु थियो। त्यही हो, अब यस्तो न्युजहरू नलेखिदिनु होला। के हो कस्तो हो, न हामीलाई कल गर्नु भएको छ न केही गर्नु भएको छ, त्यत्तिकै जे पाए त्यही न्युज लेख्न पाइन्छ र?
नमस्ते, के छ खबर? सन्चै छौ?
ठिकै छ। हजुर सन्चै हुनुहुन्छ?
ठिकठाक छ। कति बेला आइपुग्यो?
म अघि नै आएको।
हो र?
हजुर।
म त फर्केर आएँ नि स्टुडियोबाट।
ए हजुर, हो। खाना खानुभयो?
अँ, खाना मैले छोडिरहेको छु नि अहिले साँझमा।
ए हो, एरेन्ज गरिराख्नु भएको छ क्या हो?
अनि खाना खाइदिनु? हँ?
एरेन्ज गरिराख्नु भएको छ?
होइन, यत्तिकै किबोर्ड बजाएर गीतहरू गुनगुनाउँदै बसिरह। अनि के छ तिम्रो? समीक्षाको नेट स्लो भयो जस्तो लाग्यो। ला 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 ला, ला, ला। लक्ष्मी, हेलो।
ले सुनिसक्नुभयो, मेरो मुखबाट सुनिसक्नुभयो के रहेछ सत्य कुरा भनेर है। अनि त्यही हो, अब चाहिँ के भन्नु र। Thank you so much सबैजनालाई, धेरै माया गरिदिनु भएको छ सबैजनाले, अझै यस्तै माया सधैँभरि गरिदिनु होला है। उहाँको म ठुलो फ्यान हो र सधैँभरि फ्यान भइरहेको छु होइन। उहाँको कामहरू एकदमै राम्रो गरिराख्नु भएको छ होइन उहाँले, त्यही भएर पनि अब उहाँलाई त्यो फसाउनलाई यो सबै षड्यन्त्र हो कि अरू केही पनि होइन। उहाँलाई मलाई फसाउनलाई यो सबै षड्यन्त्र गर्नुभएको मात्र हो, अरू केही पनि होइन। र हजुरहरूले हामीलाई साथ दिनुपर्छ, सपोर्ट गर्नुपर्छ है। के हो सत्य तथ्य कुरा त्यसको पछाडि मात्र लाग्नुपर्छ कि अब सुनेको भरमा त भन्नेले त जे पनि भन्छ नि त, सत्य हुन्छ भन्ने होइन नि त, त्यो भन्नेले त जे पनि भन्छ क्या।
यहाँहरूलाई स्वागत छ।
धन्यवाद छ तपाईँ सम्पूर्ण मिडियाका साथीहरूलाई।
धन्यवाद।
अब अलिकति म तपाईँहरूको अहिले रेकर्ड भएको गीतबाटै जान चाहन्छु होइन।
हजुर
यो लोक पप गीत चाहिँ आज रेकर्ड भएको छ, त्यसमा समीक्षाको भोकल हालिसकिया छ होइन, यहाँको सङ्गीत छ त्यसमा।
हजुर हजुर, हालिसकेको छ। हजुर हजुर, यो चाहिँ लोक पप प्याटर्नकै हो होइन, लोक बेसकै गीत छ।
खास कस्तो प्रकारको गीत हो यो? खास यसमा यसको चाहिँ हुन्छ नि कस्तो माया प्रेमसँग सम्बन्धित नै त हो?
माया प्रेम भागेर गरौँला होइन, त्यो टाइपको गीत छ।
हजुर
तसर्थ यसमा मेरो कम्पोजिसन छ, सङ्गीत छ भने कृष्ण ढकालको र समीक्षा बहिनीको चाहिँ यसमा आवाज रहेको छ।
हजुर
जसमध्ये दधि सुवेदी राईको चाहिँ उहाँको शब्द छ, जहाँ युएसमा हुनुहुन्छ उहाँहरू।
हजुर।
यसमा चाहिँ कार्टुन क्रुले चाहिँ प्ले गर्दै हुनुहुन्छ।
भनेपछि यसको भिडियो उहाँले बनाउँदै हुनुहुन्छ।
हजुर हजुर, कार्टुन क्रू मार्फत चाहिँ यसको भिडियो आउनेछ।
हजुर,
आशा छ बहिनीसँगको त धेरै सहकार्यहरू हुन्छ होइन, तर चाहिँ आज चाहिँ सँगै तपाईँहरूसँग चाहिँ जम्का भेट हुन पाइयो, खुसी छु।
एकदमै। अब समीक्षाको भोइस होइन, खास गरी अब अरू सुगम गीतहरूमा पनि हामीले सुनिराखेका छ राख्न त, तैपनि यो लोक प्याटर्नको गीतहरूमा चाहिँ बढी सुट गर्छ भन्ने कुरा पनि छ होइन।
हो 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 हो, एकदम एकदम एकदम।
तपाईँले खास समीक्षालाई नै यो गीतमा छान्नुपर्ने कारण चाहिँ किन, यता एज अ सङ्गीतकार भएको नाताले?
अब मैले चाहिँ यसको अलिकति चाहिँ समीक्षाको चाहिँ लोक टोन धेरै राम्रो छ कि होइन। वास्तवमा चाहिँ हामी लोक संस्कृतिलाई बिर्सनु हुँदैन कहिले पनि होइन।
हजुर,
अब हरेक प्याटर्नको गीतहरू छन्, हरेक विधा गीतहरू छन्, तर चाहिँ लोकगीत भनेको त्यस्तो चिज हो जसले संस्कार, संस्कृति र सबैलाई जगेर्ना गरेको हुन्छ। तसर्थ उसको भोकल विशेष गरी चाहिँ लोक फ्लेभरमा अझै मिठो सुनिनु भएको नाताले गर्दाखेरि मैले चाहिँ उसलाई रोजेँ आज।
कतिको खुलिया छ समीक्षाको स्वर आज त्यो गीत?
होइन, उसको धेरै राम्रो छ। उसको त अब त्यो बच्चादेखि त अब त्यो 10 वर्षबाट गाउनु सुरु गरे होइन। वास्तवमा चाहिँ गड गिफ्ट हो कि उसको भोकल। साधना गरेको छ छैन I don't know होइन, तर वास्तवमा चाहिँ समीक्षा अधिकारी मैले भन्दाखेरि मैले जानेको अनुसार उहाँ उसको मेरो 2 वर्षमा गीत रेकर्ड भइसकेको छ, तर सुटिङ मात्र नभएको होइन।
Thank you दाइ। साधना
तर चाहिँ वास्तवमा भन्दाखेरि चाहिँ यो बच्चा होइन, हामी पनि धेरै सानो, आधी उमेरले काँचो होइन, तर पनि यति परिपक्व, यति तपाईँको जेन्युन भोकल जस्तै 25-30 वर्षको जस्तो चाहिँ एउटा लेडिजले गाए जस्तो त्यस्तो भोकल आउँछ भनेपछि त यो त गड गिफ्ट हो।
हजुर,
दाइको र मेरो पहिल्यै म काठमाडौँ आउने बेलामा चाहिँ रेकर्ड भएको थियो गीत चाहिँ। कहिले आउँछ दाइ?
भनेपछि त्यो गीत अहिलेसम्म आएको छैन त्यसो भए।
छैन छैन, हाम्रो चाहिँ हजुर
अब समीक्षा बहिनी, अब तपाईँ एकदमै पछिल्लो समय एकदमै धेरै व्यस्तको चलेको गायिकामा पर्नुहुन्छ होइन, यो बारेमा कतिको खुसी लाग्छ?
एकदमै खुसी लाग्छ नि, दर्शकबिनहरूले यति धेरै माया गरिदिनु भएको छ, सबै सर्जकहरूले माया गरेर विश्वास गरेर यति मिठो गीत गाउन दिनुभएको छ। दाइलाई पनि होइन एकदमै धन्यवाद दिन चाहन्छु। हाम्रो यो गीत धेरै नै गीत थियो दाइसँग, अहिलेसम्म छुटिसक्यो क्या मेरो, धेरै
मैले उसलाई 5वटा समथिङ पठाइसकेँ, तर चाहिँ अब त्यो
ए
छुटिसक्यो क्या।
ठुक्क होइन कम्बिनेसन कहिले ऊ चाहिँ अब रातको लागि यो बच्चाले रातको बोकेर कहिले चाहिँ सुदूरपश्चिम कैलाली कहाँ कहाँ पुगिरहेको हुन्छ, कहिले
भनेपछि के त्यो कम्बिनेसन नमिलेको?
अनि घाँटी चाहिँ अलिकति मेरो समस्या थियो, त्यही कारणले गर्दा चाहिँ
कहाँ गइरहेको हुन्छ होइन। अब कहिले चाहिँ घाँटीको समस्या, अब यहाँ लगानीकर्ताज्यूहरूले अब नकुर्न कारण पनि अब 2-2 महिनासम्म त कुर्दैन यहाँ त होइन। 100 कलाकार जन्मिनु भएको छ। तसर्थ मेरो चाहना पनि बहिनीलाई चाहिँ 4-5वटा अडियो मैले वाट्सएप गरिदिइसकेको थिएँ, तर पनि आज भाग्यवश चाहिँ भोकल ठिक भयो होइन।
हजुर
किनकि एउटा घाँटी गयो भने तपाईँको चाहिँ वर्षौँ तपाईँको दुःख पाइन्छ कि। हेर्नुहोस्, एउटा चाहिँ कर्म नै एउटा चाहिँ गलामा छ भने चाहिँ होइन, उसको चाहिँ मेरो गीतभन्दा पनि उसको स्वास्थ्यको चाहिँ बढी चाहिँ ख्याल गर्नुपर्छ जस्तो लाग्छ
एकदम
हजुर।
मलाई।
अब समीक्षा बहिनीको अहिलेसम्म कति गीत आयो होला?
कुनै रेकर्ड राख्नु भ्याउनु भएको छ?
रेकर्ड राखेको छु मैले कापीमा।
कतिवटा गीत गाउनुभयो अहिलेसम्म?
अहिलेसम्म टोटल भन्नुपर्दाखेरि चाहिँ मैले चाहिँ खास 13 वर्षै हुँदाखेरि गाएको होइन, त्यो अगाडिको चाहिँ अलिकति मैले त्यो गनेको छैन।
एकदमै
अहिले पछिल्लो समयमा चाहिँ मैले एक दुई सयवटा चाहिँ गाएँ होला है।
भनेपछि 200 समथिङ गीत गाइसक्नु भएको छ।
हजुर, गाइसक्यो होला त्यति त, किनभने अझै बढी हुन्थ्यो होला सायद। म 3-4 महिनै रेस्ट बस्नु पर्यो क्या, मेरो घाँटीमा समस्या आएर।
हजुर।
अहिले चाहिँ एकदमै ठिक छ।
अहिले अब कतिको छ गीतहरूको अफरहरू अथवा अहिले कतिको आइरहेछ पछिल्लो समय के छ यो तिहार लगतै अब कतिवटा गीत रेकर्ड हुँदैछ यहाँको?
एकदमै धेरै पहिल्यै पेन्डिङ सङहरू 3-4 महिनैबाट कुर्नु भएको पेन्डिङ सङहरू चाहिँ गरिरहेको छु अहिले होइन, धेरै नै छ भनौँ न।
हजुर, धेरै नै छ।
हजुर,
अहिले तपाईँहरूले रेकर्ड गर्नुभएको गीतको थोरै टुक्का सुनौँ के छ?
मेरो माया जहिले रिसाउने सँगै गाउँ त।
घाँटी बस्छ।
थोरै सुनौँ अनि हामी समीक्षाको अर्को गीत पनि सुन्छौँ सुन्न चाहिँ।
लोमा गाउँला।
मेरो माया जहिले निरिसाउने, रिसमा पनि पिरती मिसाउने। मेरो माया जहिले निरिसाउने, रिसमा पनि पिरती मिसाउने, रिसमा पनि पिरती मिसाउने।
दाइले गाइदिनु भयो, अलिक घाँटी बसिरहेछ कि गाएर।
तपाईँले पनि अलिकति छुट्टै गाउनु भएदेखि अझै अलि रौनकता हुन्थ्यो कि भन्ने लागिरहेको छ मलाई खास।
त्यो हो, यस्तो छ क्या मेरो खास एउटा गीत गाउने बित्तिकै भोकल बसिहाल्छ क्या, अनि त्यही भएर अलि
के छ भनेपछि आज पनि के भोकल बसी पछि रेकर्ड भएको यो गीत?
गीत चाहिँ अलिकति हाई थियो, त्यो कारणले चाहिँ एकैछिनमा भोकल बस्यो क्या।
तपाईँको त हाई पिचमा पनि एकदमै सुहाउने स्वर छ नि त होइन?
हो
त्यो भएको कारणले गर्दा पनि धेरै अब चाहिँ तपाईँलाई यो सङ्गीतकारहरू अथवा जो गीत बनाउँदै हुनुहुन्छ नि, अब उहाँहरूले चाहिँ तपाईँलाई रोज्नुहुन्छ क्या?
हो हो, होइन उसको हाई पनि धेरै राम्रो जान्छ, तर चाहिँ अहिले चाहिँ स्वास्थ्यको कारणले गर्दाखेरि अलिकति चाहिँ हाई गाउँदा बित्तिकै मैले
हजुर, सबैजनालाई विश्वास
हजुर
गाउनु।
बुझेअनुसार, म पनि फेरि हस्पिटल लाइनको मान्छे होइन, त्यसर्थ उसलाई चाहिँ अहिले चाहिँ अझै रेस्ट चाहिएको छ। जस्तै दिनको दुई चारवटा भोकल गऱ्यो भने चाहिँ भोकल कर्ड गयो भने चाहिँ भोलि जस्तै क्यामेराको अगाडिको त्यो उजो लेन्सै गयो भने त तपाईँको टाउको मात्र भएर के गर्नु, जस्तै उसको पनि त्यस्तै त्यस्तै हो कि।
हजुर, फेरि अर्को समस्या हुन्छ। हजुर,
मेरो नि अलिकति भोकल कर्ड नै गयो भने त एकदमै हुन्छ, 4-5 वर्ष नै रेस्ट बस्नुपर्छ।
त्यो समस्या पनि आउन सक्छ।
आउन सक्छ, भन्नै सकिँदैन।
भनेपछि आज हामीले के अरू गीत सुन्न पाउने त्यस्तो चान्स?
केही यसो गुनगुनायो भने चाहिँ यसो चाहिँ
तपाईँको त्यो सुरुमा रेकर्ड भएको गीत थियो नि होइन, सुरुमा तपाईँले जुन गीतले तपाईँलाई चर्चामा लिएर आयो बालापनको उमेर होइन, त्यो गीतले चाहिँ अब समीक्षा अधिकारीलाई त एउटा चिनाउनको लागि होइन, सुरुमा त्यो गीत केही समय त कतिजना मान्छेले गाए, याद भएन तपाईँले गाउनुभयो भने, तर जब चाहिँ होइन त्यो भोइसले चाहिँ एउटा सिडी विजय अधिकारी चाहिँ विजय भइसकेपछि तपाईँको गाउँमा
बालापनको मेरो। हजुर हजुर हजुर
हो
पुगेपछि तपाईँ त्यहाँबाट चर्चामा आउनुभयो नि त, त्यसपछि तपाईँको त्यो गीत झन् धेरै हेरियो क्या।
हजुर,
त्यो गीत चाहिँ आज फेरि एकचोटि हाम्रा दर्शकहरूलाई चाहिँ एकचोटि सुनाउन चाहिँ म अनुरोध गर्छु यहाँलाई।
एकदम। हस्, थोरै गुनगुनाउँछु। मेरो पहिलो सङ नै त्यही हो है। एकदम धेरै माया गरिदिनु भयो दर्शकबिनहरूले। हाम्रो आदरणीय एकदमै प्यारो, म एकदमै रेस्पेक्ट गर्छु बसन्त सापकोटा अङ्कलको लिरिक्स म्युजिक रहेको गीत। फेरि कहाँ आउँछ र घुमेर यो बालापनको उमेर, यो बालापनको उमेर।
यति गाउनुहुन्छ, निकै निकै मिठो गीत छ, धेरै सुनाइ पनि सक्नु भएको छ होइन।
हजुर, एकदमै माया धेरै जसो हाम्रो साना सानो नानी बाबुहरूले चाहिँ एकदमै मन मुटुमै बस्नु।
यो गीत गाउँदा कति तपाईँ 13 वर्षको हुनुहुन्थ्यो?
हजुर,
13 वर्षको।
13।
13 वर्षको थिएँ म, सानै थिएँ त्यति बेला।
हजुर।
अहिले चाहिँ अलिकति हर्लक्क भएको छु त्यस।
अहिले त धेरै राम्री पनि हुँदै जानुभएको छ। खास यसको राज चाहिँ के हो?
अब हेर्नेको नजरमा भर पर्छ कस्तो।
होइन, हेर्नेको नजरमा त भर पर्ला होइन, तैपनि त्यो एकदम अलिकति राम्री राम्री नै देखिरहेको छु क्या मैले पहिलाभन्दा अलिकति समीक्षालाई पछिल्लो समय।
हजुर, अब
होइन, उनी अहिले ब्युटी पार्लर जाँदै
यसमा सन्तुष्टि पनि हुनसक्छ हुन त।
ब्युटी पार्लरको कमाल होला समीक्षा।
कि के हो
होइन होइन,
होइन, पोखरामा जन्मिने मान्छे प्रायः राम्रै हुन्छ।
है?
यस्तो अब सधैँ एउटै रूप हुँदैन नि त।
हजुर,
अब अलिकति कसैको राम्रो हुन्छ, भर्लक्कै एज बढिरहेको बेलामा हजुर त्यो हुन्छ।
एज बढेसँगै होइन।
अनि अलिअलि जे होस् हुन्छ नि त।
हजुर तिलक सर, अब तपाईँले अहिलेसम्म कतिवटा गीत जति गर्नुभयो?
मैले आफैले त करिब चाहिँ 6 दर्जन क्रसै छ होला होइन।
हजुर,
यो शब्द सङ्गीत गरेर झन् झन् मेरोमा 100को हाराहारी पुग्यो कि।
भनेपछि शब्द सङ्गीत गरेर 100वटा।
हजुर, भोकल गरेर लगभग 100वटा भयो सायद।
हजुर हजुर, तपाईँको एउटा यो गीत त अघि हामीले सुनिहाल्यौँ होइन, अर्को एउटा गीत हाम्रो दर्शकहरूलाई सुनाइदिनुहोस् न सजेसन
हजुर।
रनबुल सुनाइदिनु न,
एकदमै अलिकति दर्शकहरूले बढी मन पराउनु भएको,
रनबुल मा कि माया पिरती
रनबुल मलाई मन पर्ने
त्यसमा चाहिँ समीक्षाले पनि साथ दिनुपर्छ है फेरि।
एकदम चाहिँ
मेरो गला
थोरै।
सपोर्ट माया गरिदिनु भएको गीत मेरो माया पिरती बैना मारुकी 2 करोड क्रस छ। र यसै गरी रणबुल जसमा सागर लम्सालजी, मन्जिल भाइ र यसै ट्विन्स बहिनीहरू चाहिँ अभिनय गर्नुभएको कलकलमा गइसकेको छ।
हजुर।
बहिनीको सबैभन्दा मेरो बेस्ट गीत भनेको त्यो रहेछ फेरि होइन।
मलाई एकदमै मनपर्ने गीत
भनेपछि समीक्षाजीले नै अब सँगै एकचोटि चाहिँ त्यो गाउने, एकचोटि हजुरले सुरु गर्नुहोस्, त्यसपछि समीक्षा बहिनीले पनि सँगै गाउने है त।
ए ल
सँगै गाइदिन्छु अलिअलि।
ल ओके।
दुवै मिली बनाउला स्वर्ग जाने पुल, पिरतीमा सुहाउने गुलाबको फुल।